दाङमा 17 किलो चितलको सुकुटी सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गढुवा गाउँपालिका 6 निवासी 30 वर्षीय मनोज थापा मगर, सोही ठाउँका 31 वर्षीय करण केसी र लमही नगरपालिका 6 निवासी नूर बहादुर कुमाल रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता एवं डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार लमहीदेखि घोराईतर्फ आउँदै गरेको रा 2 प 6195 नम्बरको मोटरसाइकल र बा 11 प 1107 नम्बरको मोटरसाइकल रोकी चेक जाँच गर्ने क्रममा बा 91 प 1107 नम्बरको मोटरसाइकल पछाडि सवार करण केसीले प्लास्टिकको जेब्रा झोला राखेको चितलको 17 किलो सुकुटी सहित उनीहरूलाई हिजो बेलुका पक्राउ गरिएको हो। पक्राउ परेका तीनै जनालाई आवश्यक कारबाहीको लागि डिभिजन वन कार्यालय घोराही दाङमा बुझाएको प्रहरीले जनाएको छ। रूपन्देहीको बुटोलमा नवनिर्मित लुम्बिनी प्रदेशको जनस्वास्थ्य प्रयोगशाला भवनको उद्घाटन गरिएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालको अध्यक्षतामा भएको कार्यक्रममा मुख्यमन्त्री दिलीपबहादुर चौधरीले भवनको उद्घाटन गर्नुभएको हो। ग्लोबल फाउन्डेसन र सेभ the चिल्ड्रेनको आर्थिक तथा प्राविधिक सहयोगमा निवर्तमान प्रयोगशाला भवन स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरिएको हो। 8,70,20,000 रुपैयाँको लागतमा भवन निर्माण सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री दिलीपबहादुर चौधरीले प्रदेशको केन्द्रीय प्रयोगशालाको रूपमा यसलाई विकास गर्नुपर्ने बताउनुभयो। आधुनिक उपकरण र दक्ष जनशक्ति राखेर नागरिकको विश्वास जित्ने गरी काम गर्न प्रयोगशालालाई निर्देशन दिँदै मुख्यमन्त्री चौधरीले प्रदेशको रिसोर्स सेन्टरको रूपमा प्रयोगशाला विकास गर्न आग्रह गर्नुभयो। त्यस्तै स्वास्थ्य मन्त्री राजु खनालले प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई पोषण र गुण नियन्त्रण प्रयोगशालाको रूपमा विकास गरिने बताउनुभयो। मन्त्री खनालले प्रदेशमा रहेका सरकारी तथा निजी प्रयोगशालाहरूलाई संगठित र सञ्चालीकरण गरी त्यसलाई अनुगमन र गुणस्तर निर्णयताको केन्द्रको रूपमा विकास गरिने बताउनुभयो। समग्र स्वास्थ्य प्रणालीको सुदृढीकरणका लागि पनि प्रदेश प्रयोगशाला र त्यसको सञ्चालन कोषे ढंगा साबित हुने मन्त्री खनालले विश्वास गर्नुभयो। कार्यक्रममा सेभ the children Nepal र Bhutan country director Heath Campbell, Global Fund जेनेभाका senior portfolio manager Stefan Stojanovic, Global फाउन्डका health production management specialist David Bagocha लगायतले भवनको समुचित प्रयोगले प्रदेशका गाउँ बस्तीका मानिसको स्वास्थ्य सेवामा महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको थियो। लुम्बिनी विकास कोषको उपाध्यक्षमा स्वच्छ छवि भएको कुनै फौजदारी मुद्दा र विवादमा नमुछेका धर्मगुरूलाई नियुक्त गर्न बौद्ध धर्ममागीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले राजनीतिक पहुँचको आधारमा लुम्बिनी विकास कोषको उपाध्यक्ष र अन्य कर्मचारी नियुक्त नगर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। लुम्बिनी विकास कोषको उपाध्यक्ष पद रिक्त रहेको छ। कोषको अध्यक्ष सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने व्यवस्था रहेको छ भने कर्मचारी उपाध्यक्ष रहने व्यवस्था छ। पत्रकार सम्मेलनमा तामाङ बौद्ध महासंघ नेपालका महासचिव टेकराज मोक्तानले लाखौं लाख बुद्धका शिष्यहरू हुँदा पनि सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा खल्तीको मान्छे नियुक्त गर्न लागेको भन्दै आपत्ति जनाए। कोषको उपाध्यक्ष र कर्मचारी नियुक्त गर्दा सरकारले बुद्धको अनुयायी कुनै पनि राजनीतिक दलमा नमुछिएको र कुनै पनि फौजदारी कसुर नलागेको र फौजदारी कसुरमा सजाय नपाएको व्यक्ति नियुक्त गर्नुपर्ने उनको भनाइ छ। हिजोका दिनमा राज्यलाई बदनाम गरेका र मुद्दा चलेका व्यक्तिहरू नियुक्तको खण्डमा सिंगो बौद्ध मागीहरूलाई लुम्बिनीमा उतार्न उहाँको चेतावनी छ। त्यस्तै नेपाल बौद्ध महासंघका पूर्व सदस्य तथा शान्ति विद्यालयका प्रमुख धर्मगुरु पासाङ तोम्बा लामाले राजनीतिक दलका शीर्ष नेताहरूले लुम्बिनी विकास कोषलाई राजनीतिक भक्ति केन्द्र बनाएको आरोप लगाए। उनले राजनीतिक दलहरू आफन्त भर्ती गर्ने, आफन्तलाई बचाउने, अर्कोलाई सिध्याउने, गरिबलाई थिच्ने लगायतका काममा नै रमाइरहेको बताएका छन्। राप्तीको बहाव परिवर्तन हुँदा राप्ती गाउँपालिकाका किसान मार्कामा पर्न थालेका छन्। एकाएक राप्तीको धार बदलिएर कुलामा पानी नचढेपछि किसान समस्यामा परेका हुन्। धान लगाएर सकिएको छ, पानीको आवश्यक पर्ने बेला कुलो सुक्खा छ। राप्तीका अधिकांश खेतबारीहरू कुलोबाटै सिंचाई हुने गर्दछ। प्रगान कुलो सिंचाई आयोजना अन्तर्गतका पहिलो र दोस्रो गरी दुईवटा इन्टेक छन्। पहिलो इन्टेकबाट बग्ने कुलामा पानी नहुँदा त्यसबाट आश्रित किसानहरू समस्यामा परेका हुन्। पहिलो इन्टेक मुहान इलाका प्रहरी कार्यालय र हनुमानगढीको बीचमा छ। त्यस्तै मुहानबाट उत्तर किनारै किनार किसानका खेतसम्म कुलो पुर्याइएको छ। साथै कुलोमा बग्ने पानी अहिले भने भालुबाङ पुल मुनिबाट धारा परिवर्तन गरी दक्षिण किनाराबाट बग्न थालेको छ। कुलोभन्दा नदीको सतह कम भएका कारण यस्तो समस्या निम्तिएको हो। पहिलो इन्टेकबाट राप्तीका 1500 हेक्टर जमिन सिंचाई हुने गर्दथ्यो। राप्तीका 1, 2, 3 र 4 नम्बर वडा अन्तर्गतका पाखापानी, लालमटिया, बाराखुटी, मसुरिया, शान्तिबागढी, सिउगुडे, मजनीगढ, पिपरखुटी, सुन्दरपुर लगायतका बस्तीहरूमा प्रगान्नको पहिलो इन्टेकबाट आश्रित छन्। पुल मुनिबाट राप्तीले धारा बदलेपछि किसानहरू जुटेर अस्थायी बाँध बनाए। लगतै कुलामा पानी त बग्यो, तर पहिले जस्तो पर्याप्त भएन। अहिले किसान मोटर र बोर्डिङको विकल्प खोज्न थालेका छन्। पानीको बहाव बढेपछि नदीले धार बदल्यो, कुला सुक्खा भयो, पुल मुनि अस्थायी बाँध बनाइयो। किसान चिन्तमणि सुवेदीले भने पानी त कुलामा बग्यो तर अलिकति मात्र। हाल बगिरहेको पानीले नजिकका बस्तीहरूको केही समस्या हल भए पनि पश्चिमका अन्य बस्तीहरूले भने समस्या उही झेल्दै आएका छन्। विगतमा कहिल्यै पानीको समस्या नझेलेका त्यहाँका किसानहरूलाई अहिले भने धानमा सिंचाई कसरी गरौं भन्ने चिन्ताले पिरोल्न थालेको छ। पहिलो कुलोमा प्रशस्तै पानी हुन्थ्यो, पानी बढी भएर छताछुल्न हुन्थ्यो। अर्को किसान निम बहादुर दर्लामीले भने अहिले त कुलोमा पानी खोज्नुपर्ने अवस्था आयो। उनले जथाभावी उत्खानका कारण नदीले धार बदलिएको बताए। उत्खान नगरौं भनेर बारम्बार सरकारलाई आग्रह गरे पनि नीतिगत रूपमा हुने उत्खानले किसान मार्कमा पर्ने उनको भनाइ छ। प्रगान्नको दोस्रो इन्टेक आसपासमा नीतिगत उत्खान गरिएको थियो। पालिकाले प्रगान्न कुलो सिंचाई सफाई भनेर टेन्डर आह्वान गर्यो, काम सुरु भयो। उत्खान तोकिएको ठाउँभन्दा अन्य भयो। कुलो सफाई कागजात मात्र सीमित रह्यो। राप्तीमा जथाभावी उत्खान नै अहिले किसानका लागि ठूलो समस्याका रूपमा खडा भइदियो। जुन उत्खानका क्रममा पत्रकारदेखि उच्च पदस्तरसम्मलाई रकम लिएको भन्ने आरोप समेत लाग्यो। त्यसको तत्काल असर अहिले किसानहरूले झेल्नु परेको छ। यो भन्दा पहिले प्रशस्त पानी हुँदा त्यहाँका किसानले हिउँदमा पनि धान लगाउने स्मरण गर्दछ, तर अहिले यो बर्खामा पनि धानमा कसरी सिंचाई गर्ने भन्ने चिन्ता बढ्न थालेको छ। वर्षमा दुई पटक धान उतारेर पनि मकै खेतीपाती गर्ने गरेको किसान विजय ग्यावलीले स्मरण गरे। पानी प्रशस्त हुन्थ्यो, वर्षमा 3 बाली पनि उतारिरहन्थे। ग्यावलीले भने अहिले त बर्खे धान पनि जलेर मर्ने हो कि भन्ने चिन्ता बढेको छ। उनले 1.5 बिघा जमिनमा धान लगाएका छन्। ठूलो मात्रामा धान खेती गर्नेहरू झनै समस्यामा पर्ने देखिन्छ। नदीको सतह बढाउन उत्खान रोक्नुपर्ने किसानहरू बताउँदछन्। चिसो हावा र चिसो पानीले प्रसिद्ध अर्घखाँचीको पर्यटकीय स्थल नरपानीमा वृक्षारोपण तथा सरसफाई कार्यक्रम गरिएको छ। नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति अर्घखाँचीले शहीद मनोज झपेन्द्र सुरेन्द्र स्मृति दिवसको अवसरमा मनोज झपेन्द्र स्मृति पार्कमा सोमबार वृक्षारोपण तथा सरसफाई कार्यक्रम गरेको हो। वृक्षारोपण तथा सरसफाई कार्यक्रममा नेकपा एमालेका जिल्ला अध्यक्ष पीताम्बर भूषाल, सन्धि खर्क नगरपालिकाका मेयर कृष्णप्रसाद श्रेष्ठ, सन्धि खर्क 6 का वडा अध्यक्ष श्रीधर महत्रा, मालारानी गाउँपालिका 5 का वडा अध्यक्ष तिलक मिश्रा तथा कर्मचारीको उपस्थिति थियो। नरपानीबाट धेरै हिमाल देख्न पाइने हुनाले यहाँ पर्यटकीय आउने गर्दछन्। यहाँ भारतबाट आउने पर्यटकको संख्या बढेको सन्धि खर्क नगरपालिकाका मेयर कृष्ण प्रसाद श्रेष्ठले बताउनुभयो। पहाडको मनोरम दृश्यले भरिपूर्ण नगरपालिकालाई प्रमुख पर्यटकीय स्थलको रूपमा विकास गर्न र नरपानीमा आएका पर्यटकलाई अझ आकर्षित गर्न वृक्षारोपण तथा सरसफाई गरिएको कर्मचारी संगठनका जिल्ला सचिव पशुपति खनालले बताउनु भएको छ। पिकनिक स्थलको रूपमा विकसित हुँदै गएको यस क्षेत्रमा कपिलवस्तु, रूपन्देही, दाङ, नवलपरासी, बाँके र बर्दीघाटबाट पनि पर्यटन आउने गरेका छन्। महेन्द्र राजमार्गको कपिलवस्तु गोरुसिंगेबाट 50 किलोमिटरको दूरीमा नरपानी पुग्न सकिन्छ। गोरुसिंगे सन्धिखर्क सडकमा पर्ने यस क्षेत्रमा पछिल्लो समय भारतीय पर्यटक बढी आउने गरेका सन्धिखर्कका मेयर श्रेष्ठको भनाइ छ। सुपा देउरालीमा धार्मिक विश्वासका साथ पाठापाठी चढाउन आउने र देउरालीमा चढाएका पाठापाठी लिएर नरपानीमा वनभोज जस्तै गरी खाने गरिन्छ। त्यहाँ वरिपरि हरियाली डाँडा छ, बीचमा समर्थ भूभाग पनि रहेको छ।
दाङ तुलसीपुर बजार क्षेत्र आसपासमा छाडा पशु चौपाएको संख्या दिनहुँ बढ्दै गएको छ। उभिएका पशु चौपाएका कारण सवारी साधन आवत जावतमा समस्या हुने गरेको छ भने दुर्घटनाको जोखिम समेत बढेको छ। तुलसीपुर बजार अव्यवस्थित हुने र दुर्घटनाको जोखिम पनि बढ्ने भन्दै सडक पेटीमा बस्ने व्यापार गर्ने गरिब दुखीको उठीवास लगाउने तुलसीपुर उपमहानगरपालिका छाडा पशु चौपाए व्यवस्थापन गर्न भने असफल जस्तै देखिएको छ। चौपाएले सवारी साधन आवत जावतमा एकदमै दुःख दिने गरेको भन्दै नगरपालिकाले यसलाई तत्काल व्यवस्थापन गर्नुपर्ने सवारी चालकको माग छ। तुलसीपुर बजारमा दिउँसो भन्दा साँझको समयमा छाडा पशु चौपाए धेरै देखिन्छन्। यता तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर सानी चौधरीले भने तुलसीपुर बजार आसपासबाट रहेका छाडा गाई गोरुलाई प्रत्येक हप्ता गौशालामा लग्ने गरेको बताउनु भएको छ। तुलसीपुरमा दुईवटा गौशाला रहेको भन्दै उहाँले छाडा पशु चौपायालाई त्यही लगेर व्यवस्थापन गर्दै आइरहेको उहाँको भनाइ छ। अन्य क्षेत्रबाट पनि तुलसीपुरमा छाडा चौपाया भित्रिने भएकोले नियन्त्रणमा एकदमै चुनौती रहेको भन्दै पशु चौपाया छाड्ने पशुधनीलाई नै सम्झाइ बुझाइ गर्न आवश्यक रहेको बताउनु भएको छ। किसानलाई गाई गोरु छाडा नछोड्न तर्फ प्रोत्साहन गर्न सके यसको नियन्त्रण गर्न सकिनेमा उहाँको जोड छ। मुख्य सचिव वैकुण्ठ अर्यालले लम्की स्किन विरुद्धको खोपको व्यवस्थापन गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा उहाँले संघीय पालिका सरकार र निजी क्षेत्रको सहकार्यमा छिटोभन्दा छिटो सेवा दिन सक्ने गरी 3 दिनभित्र कार्ययोजना बनाउन मन्त्रालयलाई निर्देशन दिनुभएको हो। देशभर लम्की स्किनबाट 50,000 गाई गोरु, बाछा बाछी, राँगा भैँसी तथा पाडापाडी मरेको पशु सेवा विभागको तथ्याङ्क छ। झण्डै 11 लाख पशु संक्रमित भएकोमा 8 लाख जति निको भएका र 2 लाख भन्दा धेरै संक्रमित अवस्थामा रहेका विभागले जनाएको छ। विभागका अनुसार 3,50,000 भन्दा धेरै पशुमा लम्की स्किन रोग विरुद्ध खोप लगाइएको छ। लम्की स्किन रोगबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका पहाडी क्षेत्रका पशु बढी संक्रमित भएका छन्। लम्की स्किनले महामारीको रूप लिँदा पनि सरकारले खासै प्रभावकारी कदम नचालेको भन्दै किसानहरू आक्रोशित भएका छन्। पशुपालक किसानहरूले लम्की स्किनलाई महामारी घोषणा गर्न र क्षतिपूर्ति दिन माग गर्दै आएका छन्। रूपन्देहीको लुम्बिनी, कपिलवस्तुको तौलीहवा र दाङको लालमाटी आसपासका क्षेत्रमा ठूलो पानी परेको छ। यो क्षेत्र भई बहने कोठी, बाणगंगा, सुरी लगायत खोलामा बाढी आउन सक्ने भएकोले तटीय क्षेत्रहरू र रूपन्देहीका डुबान भइरहने होचा क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मेघा गर्जना र चट्याङ सहित ठूलो वर्षाको अनुमान गरिएको छ। अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षा हुने मौसमविदको अनुमान छ। यस्तै नारायणगढ मुङलिङ सडक खण्डमा सामान्य रूपमा गाडी चलिरहेका छन्, तर पहिरोको जोखिम कायमै रहेकोले यात्रा गर्दा सतर्कता अपनाउन प्रहरीको आग्रह छ। आज खीर खाएर साउन 15 मनाइँदैछ। असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने नेपाली परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकोले खीर खाने गरिएको हो। दुधमा मसला लगायत चिजबिज हालेर बनाइएको खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकोले यसको परम्परा बसेको विश्वास गरिन्छ। साउन महिनामा गाउँघरमा पनि खेतीपातीको काम सकिन्छ। हरियाली बढी हुने भएकोले घाँस पनि पाइन्छ। राम्रा धेरै घाँस पाइने बेलामा गाई भैँसीले पनि धेरै दुध दिन्छ। दुध धेरै भएपछि इष्टमित्र चेलीबेटीलाई घरमा बोलाएर खीर खाने चलन चलेको विश्वास छ। चामल, साबुदाना, सेवई, मकै, गाजर लगायतको खीर बनाउने गरिन्छ। साउन महिनामा हरियो मकै धेरै पाइने भएकोले मकैको खीर समेत बनाएर खाने चलन छ। दुधबाट बनेको खीरले मानव शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। बोर्डको 2077 साल फागुन 25 गते बसेको बैठकले साउन 15लाई खीर खाने दिन अर्थात् खीर दिवसका रूपमा मनाउने निर्णय गरेको थियो।
एमाले अवरोध गर्ने भएपछि प्रतिनिधि सभा बैठक भोलिसम्मका लागि स्थगित भएको छ। सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक भोलि दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको हो। प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले अवरोध कायम राख्ने बताएपछि बैठक सूचना टाँस गरेर स्थगित गरिएको हो। एमाले सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय समिति बनाउनु पर्ने माग राखेको थियो, तर त्यसमा सत्तापक्ष र प्रतिपक्ष दलबीच सहमति जुट्न सकेन। सहमति जुट्न नसकेपछि बैठक भोलि मंगलबारका लागि सारिएको हो।